यो हो हाम्रो खेत, हाम्रोको खेत छ। म चाहिँ मकै भाँचेर घोप्टाएर आएको। बाबाको डोको यहाँ छ अलिकति। Hello so guys, welcome to my video. सबैजनालाई स्वागत छ। र चाहिँ आज मकै पाकिसकेको छ, हिजोतिर पाकेको थियो र आज भाँच्नलाई कार्यक्रम रहेको छ आज हाम्रो। सबैजनाले हेर्नुहोस् कति दिन कुर्ने हो र मकै पनि। बादर कुरो, बादर लहटो, बादरको पछि हिँड्ने पनि भ्याइयो अब टाइम। अब बादरको पछि पनि हिँडेर भ्याइयो। अब आज चाहिँ मकै भाँच्ने डोको लिएर हिँडेको छु, हेर्न सक्नुहुन्छ। नास्ता खाएर म चाहिँ झरेको छु। बाबा चाहिँ बिहानै गइसक्नुभयो बादर आउँछ कि भनेर। म चाहिँ गोठलाई सोठलाई गरेर यता त्यता काम घर काम भ्याएर डोको लिएर नास्ता खाएर हिँडिसकेकै छु। यस्तो हेर्नुहोस् बाटो। म चाहिँ यहाँ घर तलतिरको बाटोमा, घर तलतिरको यो धारामा आइसकेको छु। ठ्याक्कै बाटोबाट घाँसहरू कति सफा कति छाङ्ग भएको छ, हिँड्न पनि जाति। आज मौसम चाहिँ कस्तो छ नि हेर्न सक्नुहुन्छ तपाईँले। पारी पारी कमाल लाग्छ कि। खै आज घाम पनि अलि लाउँछ होला 11-12 बजीतिर। यस्तो छ कि पुरा हेर्नु न, यस्तो छ पुरा आजको मौसम पनि। बाबाले यहाँ भात भएको रहेछ। बल्ल यहाँ हो मकै भाँच्दै।
हो यहीँ हो, काम त यहीँ हो।
मकै चाहिँ हाम्रो पाकिसकेको छ कि पुरै। यार आज भाँच्नु पर्यो भनेर भाँचेको हो। बोरा कति लिएको र?
यहीँ थिएँ
ए
हाइब्रिड मकै राखेको कि त्यसमा
यहाँ जम्मा गरिएको छ मकै।
हामी बाँध्दै मास्दै नि चल्थेर खाला नि भनेर।
अब मेरो काम चाहिँ अब यसलाई ओसार्ने त होला नि, हो?
हुन्छ
ओसार्ने हो कि भाँच्ने हो मैले नि?
ओसार्नै हो भने कम हुन्छ कि।
हो र। यतातिर चाहिँ भाँचेर भ्याइसक्नु भयो रहेछ है। माथितिर सब यता सबै पाकिसकेको छ क्या हाम्रो मकै पनि। आजबाट खेत आउनु पर्दैन, आजबाट चाहिँ खेत आउनु पर्दैन। अब घरतिर अब बादर कुर्ने कार्यक्रम पनि भ्याइयो। अब यहाँ पानी खानु पर्यो यहाँनिर। यो चाहिँ फाउने मकै छ थियौँ पहिल्यै भइसकिएको पहिले यो खाएर। र चाहिँ अब म पानी खान्छु है त। मान्छे आएका रहेछन् त्यहाँ। पानी खाएँ, काम पनि लबलजै गरौँ पुरै। अब मेरो काम चाहिँ अब मकै सार्ने काम है अब।
मेरो काम चाहिँ मकै ओसार्ने काम रहेछ। अब चाहिँ मकै डोकामा चागेर राख्ने, बोकेर लाने, त्यही काम चाहिँ आज मेरो। भाँच्ने काम चाहिँ बाबाको। घरतिर चाहिँ मकै पाक्दैछ, त्यही भएर आज खेततिरको चाहिँ भाँचौँ भनेर हो के अरे, खेततिरको पाक्छ त्यही भएर। र चाहिँ अब म मकै डोकोमा राख्छु चागेर। म चाहिँ है गरुङ्गो भयो, गरुङ्गो भयो, त्यही भएर यहाँ धारामा बिसाएँ है। चाहे गरुङ्गो चाहिँ चागेर लिएको मकै त ए हो, पसिना गडाइदियो। अब एकछिन बसिन्छ, पानी सानी खाइन्छ है, त्यहाँबाट फेरि उकालो लगाइन्छ, फेरि बाटो पनि छ कि न के। अब यहीँ मास्तिर आयो, आइसक्यो घर। यस्तै हो गाउँमा बसेपछि के गर्नु, काम गर्नै पऱ्यो, खानै पऱ्यो, काम गरेर है। ल म चाहिँ अब गाइज यहाँबाट हिँडेँ, डोको बोकेर पानी खाएर हातमुख धोएर है। के गर्नु हो, यस्तै छ यस्तै छ। अब म के ओसार्ने, बस्ने, भात खाने, त्यही हो। आँटोको भात खानु पऱ्यो नि, आँटो खानु पऱ्यो नि, आँटो आँटो। म चाहिँ घरमुनितिरको बारीमा आएँ। यता पनि लगभग लगभग पाकिसकेछ त हो। 3 4 5 6 दिनमा यसै भाँच्नु पर्ला, भाँच्नु पर्ने जस्तो अवस्था देखेँ है। धेरै जसो त पाकिसकेछ त। चाहिँ है घर टङ्कीमा आएँ, फाइनली घर आएँ, ये भन्नेहरूको चाहिँ म चाहिँ फाइनली घर आइपुगेँ है। उनीहरूले पनि मकै घर लगेर आएका रहेछन् है, मेरो त्यो दुईजना क्षेत्रहरूले। म चाहिँ घर आएँ है। अब यहाँ राखिन्छ यो गोठमा मकै, यो हो हाइब्रिड मकै। आमा म चाहिँ अस्ति त्यो खोलामा गएर भिडियो गरेको थियो, त्यो राखेको थिएँ नि, त्यसमा चाहिँ 18 भ्युज आएको रहेछ, 2 लाइक 1 कमेन्ट। एकजना दिपक भन्ने दाइले चाहिँ लभको स्टिकर पठाउनु भएको रहेछ, सायद उहाँलाई मन पर्यो होला है, उहाँलाई धन्यवाद छ। चाहिँ यस्तै यस्तै भिडियोहरू है, राम्रो राम्रो भिडियोहरू बनाएर ल्याउने छु, तपाईँहरूले पनि सपोर्ट गर्नु पर्यो है। उहाँले जस्तै गाउँको भिडियोहरू यस्तै हुन्छ नि, अब के भनौँ त म है, भिडियो बनाउँदा थाहा हुन्छ कस्तो कस्तो भिडियोहरू अब हुन्छ। अब म सोचेर गर्दिनँ है, मैले सोचेर गर्ने भए अब कहाँदेखि कहाँ पुगिन्थ्यो होला है। सोच्ने भने के छैन क्या, सोचेर गर्ने भए म कहाँदेखि कहाँ पुगिसक्थेँ होला है। झर्ना चाहिँ यति छिटो झरिन्छ, यति छिटो झरिन्छ नि, ओह्रालो आएर होला नि है। तल माथि तल माथि के गर्नु हो, गाउँले जिन्दगी यस्तै छ, उकालो ओह्रालो धुलो माटो त्यही त हो। तर यताको हरियाली देख्दै मन पनि एकदम ह्याप्पी हुन्छ कि है। यताको डाँडाकाँडा हुन्छ नि, हेर्दै ह्याप्पी हुन्छ कि मन पनि खुसी एकदम। यो डाँडा छ नि, यो डाँडा हेर्दै एकदम खुसी लाग्छ मलाई। यो डाँडा भन्छ लिम्गाको। ह्याप्पी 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 भन्नेहरू है। बाबाको डोको यहाँ छ, अलिकति यहाँ मकै भाँच्नु भएर चाहिँ कता जानुभएछ बाबा? हेरौँ है त। ओ छाप्रामा ममा भान्जा भएर बस्नु भएको रहेछ। के गर्नु भएको छ हजुरबा? प्लान त चौपट भयो त हाम्रो। प्लान त चौपट भयो त हाम्रो।
कस्तो प्लान?
बाँदर आएछ, कता गयो हो? म आउने बित्तिकै फुङ्गालो कि।
कुलै कुल आइज। कुलै कुल आइज, कुलै कुल।
उहाँ हल्ला रहेछ ऊ तल। यता।
कतिखेर फर्केछ फेरि यो?
हल्ला छ तल।
भर्खरै यो देख्यो।
र चाहिँ म छाप्रामा बसेर आएर यहाँ डोको भराएको छु। अब घर जानुपर्छ, ओसार्नु पर्यो है। छाप्रामा 5-10 मिनट जति बसेँ हजुरबासित, हजुरबा बाबासित। चाहिँ म अब डोको भराएँ, म चाहिँ अब डोको बोकेर हिँड्छु है त। मकै भाँचिरहेछौँ हामी त बरै बरै। म चाहिँ भर्खर डोको घोप्टाएर आएको है। आमा, उता छेउमा बाबा मकै भाँच्दै, उता छ मकै थुप्राएको र चाहिँ म हो। म चाहिँ मकै भाँचेर घोप्टाएर आएको भिडियो बनाउँदै है। अब म चाहिँ अब मकै भाँच्छु। देखिएछ मलाई? बराबर? अघि मेरो अनुहार पुरै देखिएछ? यो हो हाम्रो लिम्गाको भिर, लिम्गाको सत्यवतीको
प्यारो भिर,
प्यारो भिर, सबैलाई मनोरञ्जन दिने भिर,
हरियाली।
हरियाली। मकै भाँच्दा भाँच्दा एउटा घिरौँलो चाहिँ फलेको रहेछ है। घिरौँलो फल्ने बेला भएछ। यहाँ छ घिरौँलो एउटा, हाम्रो विकास। एउटा मात्र यत्रो खेतमा मकै भाँच्दा भाँच्दा भेटिएको एउटा मात्र घिरौँलो। थिच्नु होला, सबैले सपोर्ट गर्नु होला। र चाहिँ यस्तै यस्तै नयाँ भिडियोहरू ल्याउने छु मैले है त। Bye bye.